मिठो आयो कि बास्ना चाहिँ अब के भन्नु, यो हुन्छ नि यो रेस्टुरेन्टतिर खाने खालको बास्ना आयो।
तिमीलाई म ताप्सी लक खुवाउँथेँ, यहाँ भ्याउँदैन होला, बस्दैन होला।
के लक के हो त्यो चाहिँ?
ताप्सी लक त्यो चाहिँ पक्कै हुन्छ कि रोस्ट गरेर।
आमामा के हो, भुटानिजहरू सिक्दैछ क्या हो? नराम्रो।
Makes man perfect भन्छ नि त।
म त आतुर भइरहेको छु, भोक लागेको यस्तो डेडली, त्यही माथि यस्तो मिठो। खान न।
ल अब म यहाँ दार्जिलिङ मान्छे खोर्सानी खाने डल्ले त्यहाँ पेस्ट छ हो।
दिनु। के गर्नु, खुट्टा पकाएको जस्तो पकाएको छ। Thank you.
तिमी पिरो खाँदैनौ बेसी कि?
ल म कवलदाकबाट निक्लिएँ। अब चाहिँ यहाँबाट म कालेबुङ जानेछु। आज म घर जान सक्दिनँ किनकि हाम्रो मल्लीमा I think बाटो आज ब्लक हुन्छ, 8 बजीदेखि बाटो बन्दैछ NH10, त्यसले गर्दा म सिधै कालिम्पोङ जाने है त। यो त बाँध्नुपर्छ पछाडि, सामान चाहिँ प्याक गरिहालौँ। यो एउटा छुट्टिनु पो आँटेको छ त, यो चाहिँ ठिकै छ। ल है त, अब चाहिँ मेरो गान्तोक डेभलपमेन्ट एरियाबाट यात्रा सुरु भयो टुवर्ड्स कालेबुङ। सो अब तपाईँहरूलाई जाँदा म बाटोको अपडेट पनि दिनेछु, स्पेसल्ली तल सिङताम टु रम्फू होइन, रम्फू टु तारखोला टिस्टाको अपडेट के कस्तो छ त्यो पनि म तपाईँहरूलाई यो भ्लगमा दिनेछु, सो that तपाईँहरू ट्राभल गर्दा तपाईँहरूलाई थाहा हुनेछ। स्पेसल्ली अहिले यो ठाउँहरूमा पानी परिरहेको छ माथि माथि, अनि त्यो माथि पानी पर्दा चाहिँ खोला बढ्छ, जलस्तर बढ्छ टिस्टाको है, त्यसले गर्दामा। अनि अर्को कुरा चाहिँ अहिले यो पार्सियल बन्द हुँदैछ क्या बाटो, जस्तै आज बन्द छ। स्पेसली म यदि सिधै घर जानुहुन्छ मल्लीमा म ट्र्याप हुन्छु, 8 बजीदेखि 2 बजीसम्म मल्ली बन्द छ। अनि त्यसपछि सुन्तले भन्ने ठाउँमा बन्द छ होइन, लिखे भिर कि कहाँ बन्द छ, अनि त्यस्तो खालके भइरहेछ नि त। सो त्यसले गर्दामा चाहिँ म चाहिँ अब कालिम्पोङ नै जानुपर्छ जसरी पनि। सो गएको बेलामा कहाँ फेरि है मेरो आफ्नो मान्छे छ कालिम्पोङमा, नाना बेना, बरु बसिदिन्छु नि त आज भन्ने सोचेँ क्या मैले। निकै भयो नभेटेको पनि। सो कालिम्पोङ जाने अब म चाहिँ यहाँ कता बाइपासबाट बाटो छ अरे, अलिक तल निक्लिने। अब बिहान पुरा ज्याम हुन्छ नि त यो गान्तोकमा, त्यो अभोइड गर्नको लागि चाहिँ बाइपासबाट जाउँ भनेको कि बाटो चिन्दैन होला भनेर भन्दै थियो प्रबल दाले। चलो मैले चाहिँ बाइपासकै रोड लिएको छु and I am very confuse अब चाहिँ, किनकि मलाई थाहा छैन यो बाटो कताबाट के जान्छ, तर पनि सोध्दै सोध्दै भए पनि let's go. सुरुमै कस्तो डरलाग्दो जाम सुरु भइहालेको थियो नि त। अब यो स्पेसल्ली अफिस our हो कि, यति बेला पुरा जाम हुने गर्छ क्या, त्यही भएर चाहिँ मैले चाहिँ त्यो अभोइड गर्नको लागि यो बाटो लिएको नि। यहाँ चाहिँ सिधै तल देउराली कता निक्लिन्छ अरे, त्यसले गर्दामा मैले यो मेन त्यो गान्तोकको जाम चाहिँ अभोइड गर्न सक्छु। यहाँ कता स्टेडियम छ, yes yes yes, Paljor stadium. Okay, so म आइपुगेँ बाइपास, तर मलाई सोमको सोम लाग्यो। प्रबल दाले पनि भनेर माथिबाट जाउँ न भनेर। अलिअलि जाम चाहिँ अभोइड गर्न सकिँदो रहेछ, डिस्टेन्स त I think बराबर जस्तै भयो क्या। यसलाई भन्छ सोमको सोम हुनु। अब कम त टाइम लागेन त्यहाँ खोलिनु त, जाम खोलिनु। कहाँ चाहिँ निक्ल्यो म चाहिँ? I think देउरालीको त्यो दार्जिलिङबाट आउने गाडीहरूको स्ट्यान्ड चाहिँ मैले अभोइड गरेँ होला। देउरालीको चिसो चिसो हावाले। बाटो फराकिलो भएको कारणले गर्दामा चाहिँ एटलिस्ट एउटा कुरा चाहिँ छ क्या यहाँ एडभान्टेज, स्कुटीहरू चाहिँ गाडी र दुईपट्टि गाडी हुँदा पनि बिचबाट बाइकहरू चाहिँ छिर्न सकिन्छ। Singtam 23, 34 kilometer Rangpo. Okay, long way to go. रङ्पोबाट तारखोला, तारखोलाबाट चाहिँ उकालो चढ्छु म कालेबुङको लागि। I hope कि तारखोलासम्म जाने सक्ने अवस्था चाहिँ छ बाटोको चाहिँ। अस्ति त ठिकै थियो। हेर्नुहोस् है ज्याम, यस्तै अवस्था छ क्या हाम्रो दार्जिलिङको पनि सेम। ओके, म आइपुगेँ अहिले रानीपुल। कम त टाइम लागेको जस्तो लागेन आज त मलाई यो ठाउँ निक्लिनु पनि। जामले हो कि केले हो? धेरै दिनपछि हो नि त, तर म यो बाटो हिँडेको। लास्ट म गान्तोक कहिले आएको थिएँ हो? निकै दिन अगाडि भयो होला है, लगभग एक वर्षै अगाडि हो कि कहिले हो? ए होइन होइन, हिजो अस्ति आएको नि हौ, एटलिस्ट 6 महिना अगाडि। हामी जेनमा आएको जस्तो लाग्छ त्यो उयो टुर, नर्थ सिक्किम टुर, जेन कि डिसेम्बर हो, कन्फ्युज भयो म त। त्यति बेला लास्ट आएको थिएछु म सिक्किम। ओके, निम्टार भन्ने ठाउँ आइपुगेको छ। बाटो त एकदम क्लियर नै छ यो सोफार चाहिँ, अनि त्यस्तो केही पानी पर्ने सम्भावना पनि अहिले देखिएको छैन यो एटलिस्ट यहाँ चाहिँ। उता भन्न सक्दिनँ म कालिम्पोङतिर के छ अवस्था, तर यहाँसम्म चाहिँ राम्रै छ, स्मुथली नै भइरहेछ। रम्फूदेखि उताको केस चाहिँ कस्तो छ कुनै, त्यो चाहिँ अब त्यहाँ पुगेरै थाहा हुन्छ। अब चाहिँ म सिङतामदेखि मात्रै 6 किलोमिटर टाढा छु है।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को मोटो भ्लग। सो म तपाईँहरूलाई थाहा भइसकेको छ, म चाहिँ अहिले गान्तोकबाट कालेबुङतर्फ जाँदैछु। अनि अहिलेसम्म बाटो यसो हेर्दा ठिकै छ, त्यस्तो केही डिस्टर्ब छैन। I hope अब सिङताम टु रम्फू अनि रम्फू टु तारखोला एटलिस्ट चाहिँ राम्रो हुनेछ है त। जसले पनि हेर्दै हुनुहुन्छ आशा गर्छु तपाईँहरू त्यहाँ सन्चो हुनुहुन्छ अनि यो भिडियोमा रहनु होला। आज पनि म तपाईँहरूलाई राम्रो सुन्दर कुराहरू देखाउँदै अनि के कुराहरू भन्दै जानेछु है त। म त यो टनलभित्र मेरो लाइटै बलेको जस्तो लागेन त। बाइकको के हुन्छ नि, हेर्नु न के हुँदैछ। कति यसको कतिवटा कुराहरू बनाउनु पर्ने अवस्था छ क्या, यस्तोहरू पनि याद गर्दै गर्नुपर्छ। राति कुदेको बेलामा फेरि आँखा देखेन भने त रड्डै हुन्छ। अब हामी अलमोस्ट सिङताम आइपुग्यौँ। यो टनल आएपछि मलाई त्यो सिङतामको आइपुगेको आभास हुन्छ क्या। लौ त आइपुग्यो सिङताम। लास्ट टाइम म यो ओह्रालो गएर सिधै मङ्गन गएको थिएँ, आज चाहिँ म सिधै जानुपर्छ रम्फूको लागि। यहाँको लेडी पुलिस ओभर एक्टिभ हुन्छ है ट्राफिकमा, उहाँ चाहिँ दामी छ क्या। ल अब सिङताम टु रङ्पो रम्फू यात्रामा चाहिँ बाधा नहोस्, ज्यामहरू नहोस्, स्टक नहोस्। अम्बो खोला त क्या खतरा वाइल्ड बग्दो रहेछ यार टिस्टा खोला त। आज त म माथिल्लोपट्टि गर्छु धन्न। बढेको उहाँ हेर्नु न अगाडि, अम्बो बढेको हो कि क्या हो यो खोला त, सानो खतरा बग्दैछ न त यार। चिउमे भएन अघि मैले साइडमा हेर्दा त, ऊ अगाडि फुल फ्लोमा खतरा बग्दैछ। फेरि अर्को छोटो टनल, यो भित्रको पनि अहिले त बाटो दामी बनाएछ। ल है अब यहाँदेखि चाहिँ अलिकति डरसरी हुन्छ। हेर्नु न तल्लोपट्टितिर पालहरू लगाएर बाटो तानेर खोलाले उयो गरेको। प्रकृतिसँग त सकिने होइन नि त, जति नै जे नै गरे पनि होइन। अब जस्तै डेभलपमेन्ट गर्छु भनेर एउटा स्टेटले सोचे पनि प्रकृतिसँग त गाह्रै पर्छ नि त। सो त्यही हो क्या कुरा चाहिँ। कस्तो राम्रो बाटो छ अब होइन यो सिक्किमको, तर अब के गर्नु। ओके आम्मामा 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 के हो खोला बढाइ त खतरा छ त हौ। टिस्टा खोला बढाइ त खतरा छ। म चाहिँ आइपुगेँ है यो रम्फूको अटल सेतुमा। पाक्योङ 35, रेनोक 19, मेनला के लेखेको यो अटल सेतुमा आइपुगियो। अम्बो म तपाईँलाई टिस्टाको अहिलेको करेन्ट टिस्टा कस्तो प्रकारले फ्लो गरिरहेको छ I wanted to show you all है। अम्बो खतरनाक बग्दो रहेछ नि। ओके लास्ट टाइम आउँदा यो तपाईँलाई मजाले देखाउन पाएको थिएन, यहाँबाट दामी पर्फेक्ट देख्दो रहेछ क्या। अलिक जुम गर्छु ल है। Welcome to Sikkim, the green state of India. ल म अहिले यो जुन Newly constructed Atal Setu, I think one of the longest bridge होला यहाँ। यहाँ छु अनि यहाँ अगाडि चाहिँ म तपाईँहरूलाई टिस्टाको करेन्ट फ्लो देखाउन चाहन्छु। हेर्नुहोस् न क्या खतरा बग्दैछ यार, अम्बो यस्तो अवस्था छ यस टिस्टाको अहिले। त्यो पनि मनसुन सुरु पनि भएको छैन क्या राम्रोसँगले, सिधै भन्नुपर्दा पिक मनसुन होइन क्या यो, जस्ट सुरु भयो भनौँ न। र पनि अन एन्ड अफ हुँदै पानी पर्दैछ नि त, अब पानी खतरै पर्न थालेपछि कस्तो होला अवस्था। यो तपाईँहरूलाई डर देखाएको छ होइन, यो देखाएर यहाँ नआउनुहोस्, भिजिट नगर्नुहोस् भनेर होइन। अहिलेसम्म सोफार बाटो पनि हेर्नुभयो, त्यस्तो केही कुनै डिस्टर्बेन्स छैन, पहिरो सहिरो झरेकोहरू केही पनि छैन। तर अब अझै माझा बर्खामा तपाईँहरूले सिक्किम भिजिट गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ I think सोच्नुपर्छ क्या कुराहरू, किनकि मैले अघि पनि भनेँ नि, एउटा स्टेटले गर्ने जिम्मेवारी निभाउने सबै निभाए तापनि प्रकृतिसँग त साह्रै पर्छ होइन। त्यही भएको हो क्या, खतरा बढिरहेको रहेछ खोला। हेरौँ न, आम्बो। Welcome to Sikkim. So खोला देखिहाल्नुभयो, सुन्दर ठाउँ छ, तर त्यही हो नि हरेक सुन्दर ठाउँको लागि अलिकति कष्ट गर्नै पर्दैन त होइन। के कता आएको यो गाडी? ल अब लागौँ, गाडीहरू आउँदैछ उताबाट। I think अहिलेसम्म जाम भइहालेको छैन, जामको सिचुएसन छैन। सो तारखोलासम्म सायद म पुग्छु होला, नत्र मेरो अर्को अप्सन चाहिँ के छ हुन्छ भन्दाखेरि यहाँबाट सिधै मन्सोङ भएर कालिम्पोङ जाने, त्यो अलिक लामो पर्छ क्या। तारखोलाबाट भन्छ निकै छिटो हुन्छ नि त। सो तारखोला निक्लेरै जान्छु होला हौ म। अनि बाटोमा त्यस्तै केही पायो भने रोटीसोटी पनि खानु पर्ला हौ। ओहो देख्छैन के हो, तारखोलासम्म हुन्छ है? हजुर, त्यहाँबाट उकालो कालिम्पोङ जाने हो नि त। हजुर, होइन तारखोलाबाट सिलगढी होइन, होइन तारखोला, तारखोला। ल अब मैले तपाईँहरूलाई भन्दै थिएँ नि क्या, अहिले बाटो बन्दैछ। सो मल्लीमा I think हामी यताबाट जान्छ, मल्लीमा चाहिँ ब्लक गरिदिएको छ, बाटो रिपेयर हुँदैछ अरे। सो ठिकै हो, हामीले पनि सपोर्ट गर्नुपर्छ, किन भन्दाखेरि बाटो राम्रो बन्यो भने त होइन सजिलो हुन्छ फेरि पब्लिकहरूलाई। ओके, सो यो बाटो चाहिँ मलाई यो देशो कुद्दा सबभन्दा बेसी डर लाग्ने ठाउँ यही हो। तर अहिले चाहिँ मेरो के एडभान्टेज छ भन्दाखेरि म चाहिँ माथिल्लोपट्टि छु हो, त्यो भएर ठिकै छ। हेर्नु न अगाडि फ्लो, आम्बो टिस्टा खोलाको, अम्बो कस्तो चाहिँ बग्दैछ है। ल अहिले यस्तो गति छ, पछि के होला। ल है त, आइपुगेँ म तारखोला। त्यो डाँडा पारी त्यो डाँडा पारी भन्ने गीत यतै सुट भएको छ यो खोलामा। ल यहाँबाट चाहिँ म उकालो लाग्नुपर्छ टुवर्ड्स कालेबुङ। त्यो ठाउँ के भन्छ हौ, साङ्से कि के भन्ने ठाउँ हुँदै गएको यो चाहिँ। उता मनसङबाट पनि जान्छौँ हामी, काश्यप मनसङ हुँदै, तर त्यो अलिक लामो लाग्यो क्या मलाई बाटो कालेबुङ निक्लिनु। यो चाहिँ मैले दुईपल्ट तिनपल्ट जस्तो कुदिसकेँ कि, यो चाहिँ मलाई एकदम सर्ट लाग्यो क्या। सो यो बाटो मैले अप्ट गरेको। यो चाहिँ अलिकति भए पनि छोटो हुन्छ। क्या दामी छ नि, बाटो बिग्रिँदो रहेछ नि हौ। ला हो, अस्तिसम्म त ठिकै थियो त, अहिले त पुरै बिग्रिसकेछ। टालटुल पनि गरेको रहेछ है सिमेन्टले, तर भएन लैछ भएन। ल अब यहाँबाट चाहिँ म लगभग 1 आवरमा चाहिँ पुग्छु कि कालेबुङ। मैले घरमा खबर पनि गरेको छुइनँ नानाहरूलाई आउँदैछु भनेर, जस्ट जाने हो, सरप्राइज दिने हो क्या। मलाई जहिले पनि नानाले त्यही भन्छ, तिमी जहिले यसरी आउँछौ भनेर भन्नुहुन्छ। घाम लागिरहेको रहेछ, गर्मी भयो नि। म त उकालो चढ्दै गएपछि शीतल शीतल हुने रहेछ भनेको त आज त मजाले घामले भेटाएँ। भनेपछि यो ठाउँहरू पनि निकै गर्मी ठाउँ नै रहेछ। अब म साङ्से फाटकदेखि 8 किलोमिटर टाढा छु, यहाँबाट 8 किलोमिटर रहेछ भनेपछि लगभग 20 मिनटको बाटो हो। 20 मिनटमा चाहिँ म पुग्ने रहेछु साङ्से फाटक। साङ्से फाटक भनेको चाहिँ त्यो डेलोको त्यहाँनिर क्या। साङ्से फाटक 5 kilometre still. Okay okay, क्या दामी ठाउँमा आइपुग्यो। रमी त दामी देख्दो रहेछ यहाँबाट त, तल हेर्नु अब्बुए। ओके, सो यो ठाउँहरू चाहिँ हो साङ्से। अब साङ्सेभित्र पनि के के नामहरू होला त्यो चाहिँ मलाई थाहा भएन है। तर मैले यो ठाउँ सुनेको पहिलोचोटि चाहिँ कसको मुखबाट थाहा छ, नादुङ भुटियाज्यूको मुखबाट सुनेको क्या। नादुङ भुटियाज्यू जो चाहिँ यही ठाउँबाट हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ ISL अनि इन्डियन नेसनल फुटबल टिममा फुटबल पनि खेलिसक्नु भएको छ। अनि उहाँको मुखबाट सुनेको, उहाँसँग एकपल्ट मैले भेट्ने मौका पाएको थिएँ। अनि सोद्धा चाहिँ म साङ्सेको हो, साङ्से भन्ने ठाउँ चाहिँ कालेबुङको एउटा बस्ती हो भनेर भन्नुभएको थियो क्या। सो यसले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा सक्सेसफुल मान्छेले आफू मात्रै सक्सेस हुँदैन क्या। एउटा सक्सेसफुल मान्छेले आफूसँग आफ्नो ठाउँलाई पनि रिप्रेजेन्ट गरेको हुन्छ क्या। लाइक साङ्से मैले कहिले नसुने, कालेबुङ कतिचोटि आउँदा पनि साङ्सेको मलाई बारेमा थाहै थिएन होइन, तर उहाँको मुखबाट सुन्दा चाहिँ थाहा भयो क्या साङ्से भन्ने गाउँ रहेछ, ठाउँ रहेछ भनेर। सो मैले यो एकपल्ट रङ्गलीको टाइममा पनि भनेको थिएँ क्या, तपाईँको गाउँठाउँबाट कसैले के गर्ने इच्छा गरिरहेको छ भने सपोर्ट गर्नुहोस् क्या, ऊ मात्रै सफल हुँदैन क्या, उसले आफ्नो गाउँलाई आफ्नो ठाउँलाई पनि चिनाउँछ क्या। So that's very important. हाम्रो चाहिँ के छ सोच भन्दाखेरि मान्छेले ए यसले सफल भयो भने यसले मात्रै गर्ने, यसले मात्रै कमाउने, यसको मात्रै हुन्छ भन्छ नि त, होइन क्या। मान्छे कहिले पनि एक्लै हुँदैन, उसले जहिले पनि आफ्नो ठाउँलाई लगेरै गएको हुन्छ क्या। अब कसैले आफ्नो परिचय लुकाउँछ, कसैले आफ्नो ठाउँको बारेमा भन्न रुचाउँदैन भने अर्कै कुरा हो त्यो त होइन। त्यस्तो मान्छे सायद, तर त्यस्तो मान्छे सफल पनि हुँदैन। जो मान्छे सफल हुन्छ, जो मान्छे सक्सेसफुल हुन्छ, उसले जहिले पनि आफ्नो ठाउँलाई माया गरेको हुन्छ क्या, आफ्नो जरालाई माया गरेको हुन्छ, आफ्नो रुट्सलाई माया गरेको हुन्छ क्या। आफ्नो परिचय लुकाउने मान्छे कहाँ होइन नि, सफलै हुँदैन। ठ्याक्कै लो, ग्यारेन्टी साथ भनिदिन्छु यो त म। कहाँ राख्नुहुन्छ राख्नुहोस् ट्याप लगाएर। त्यस्तै भनेको थिएन एउटा उहिले टिकटकहरूले नेपालमा। लौ त अझै जानुपर्छ उकालै, टाइम छ मेरो पुग्नको लागि, अझै कुद्नुपर्छ म। बिचमा चाहिँ राम्रो रहेछ बाटो, सुरुमा अलिक भत्किएछ तारखोलाबाट सुरु गर्दा नि यो फाटक आइपुग्ने बेलामा अलिकति भत्किएको रहेछ क्या, बाँकी ठिकै छ। सो तपाईँहरूको लागि एउटा अल्टरनेटिभ, कालेबुङ आउँदै हुनुहुन्छ गान्तोकतिरबाट या गान्तोकबाट कालेबुङ जाँदै हुनुहुन्छ अनि तपाईँहरू यो हुन्छ नि जामतिर फस्न चाहनुहुन्न भने चाहिँ I think यो बाटो पर्फेक्ट हुन्छ है। तपाईँहरूले सोच्नु होला, छिटो पनि हुन्छ अनि मजा पनि आउँछ। यहाँ आएपछि चाहिँ मलाई जाडो भयो ठ्याक्कै। यो चाहिँ फाटक हो साङ्सेको। अब चाहिँ म ओह्रालो कालेबुङतर्फ जान्छु। अब त आइपुगेँ नि म कालेबुङ। लौ त सिजन त खतरै लागेको छ होला अहिले यतातिर पनि, कालेबुङतिर पनि। अम्बो, यहाँ अगाडि दामी बनाएको छ बुद्ध पार्क, ब्युटिफुल छ। सो डेलो घुम्ने आउने मान्छेहरूको लागि पनि अहिले यो एउटा एडिसनल त्यो टाइम बिताउने ठाउँ भएको छ क्या, दामी है। म यति धेरै कालेबुङ आउँछु, यति धेरै कालेबुङ आउँछु होइन, अहिलेसम्म मैले एकपल्ट पनि डेलो पार्कको भ्लगै बनाएको छैन, कस्तो होला। खै किन किन जुड्दै जुड्दैन क्या, मिल्दै मिल्दैन। बनाउनु चाहिँ इच्छा छ, कुनै दिन बनाउला। डेलोको फर्स्ट अनुभव मेरो हिँडेर आएको छ क्या, मेरो बहिनी नैना कालेबुङको, उसले मलाई, हामीलाई, म नवीन दालाई हिँडाएर ल्याएको छ तल 7 माइलबाट। अहिले सम्झिँदा हामी निकै हिँडेको थिएछौँ, तर त्यति बेला हिँड्ने बानी, कलिलो उमेर, ए मजाले हिँडिदिएको भने। हम्पो कालेबुङको सिके चोक, माम जाम त हल्लेको छैन त। ए खुल्लै रहेछ अगाडि, पानी पर्नु आँटे। अब चाहिँ ठ्याक्कै म कालिम्पोङ आइपुगेपछि पानी पर्ने रहेछ, बुझियो। ओके, म चाहिँ यहाँबाट राइट जानुपर्छ 8 माइलको लागि। कस्तो कुल मान्छे रहेछ हौ। यसलाई चाहिँ कालिम्पोङको थाना डाँडा भन्छ, वान अफ the busiest ठाउँ हो क्या कालेबुङको। ल है त, म आइपुगेँ कालेबुङ सहर, कालेबुङ सहर होइन, कालेबुङ नानाकोमा। कालेबुङ सहर त अघि आइपुगेको, जामै जाम भएको सहर त। ओके, दामी भोक लाग्यो, अब चाहिँ भात खानुपर्छ। नानाले बनाएको सजिलो पो छ है, मलाई त जहाँ गए पनि आफ्नो मान्छेहरू भएर। हाइया, भेना पनि बाइक त यहीँ छ भनेपछि घरतिरै हुनुपर्छ। उफ, आम्बो। छोड है, बाटो छोड है त्यहाँ, बाटो छोड है त्यहाँ, बाटो छोड है त्यहाँ, छोड। Sister, oh sister, sister, Snowbell, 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 के हो यसको रङ फेरि दामी भएछ छैन न? हेलमेटसँग बेना आरामै हुनुहुन्छ बेना? ल छुट्टी बेना आज छुट्टी।
कहाँ भर्खर पकाउँदैछु आम भेना त उयोबाट स्कुलबाट आएर
आम्मा पाक्नु चाहिँ दामी पाक्दो रहेछ नि त। किन यस्तो देख्छ बेना हाम्रो नानाले यहाँ उयो बनाउँदैछ के अरे एज
मिठाई खाँदै गर भाइ हौ।
पकाउँदैछ।
अलवेज पोर्क बनाउँदैछ अरे, म आउँछ भनेर। म आइपुगेँ नानाकोमा। सो यो थियो video, thank you so much for watching. अनि के कस्तो कुरा थियो तपाईँहरूलाई जति सक्दो म देखाउने जनाउने कोसिस गरेको छु यो भिडियो मार्फत। I hope कि तपाईँहरूले इन्जोय गर्नुभयो। अहिले बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।
यहाँ हेर,
होइन हौ, मेरो पसिना चाहिँ केले गनाएको थाहा छ? पसिना त्यो मैले त्यो बिहान कुद्दा त्यो मेरो ब्यान्ड लगाएर कुद्छु नि त होइन, त्यसले पसिना पसेको थियो कि त्यो धुनै पाक्दैन नि त।
केले
किन सिफ्ट गरेको फेरि?
यो त पाक्नु त तिम्रो त
टाइम लाग्छ नि त, यसो अलिक छिटो हुन्छ भनेर भोक लागिरहेको छ भने।
टाइम लाग्छ छिटो। अनि भोक त खतरा लागेको छ नि।